केटाकेटी हो, अस्ति हामीले गरेको के थियो भन्ने कुरामा एकचोटि खोलेर हेरौँ ल। के के गरेको थियो त्योभन्दा सुरुमा चाहिँ म अगाडि ज्याम्प खोलिरहेको छु। ज्याम्पलाई यसलाई स्टार्ट गरिदिउँ, यसलाई पनि स्टार्ट गरिदिउँ। यो स्टार्ट भयो। प्रोजेक्ट खोलौँ ल। हाम्रो प्रोजेक्ट भनेको यहाँनिर थियो, यसलाई भिएस कोडमा खोलौँ। त्यस पछाडि भनेको हाम्रो नचाहिने चिजहरू चाहिँ सुरुमै काटिदिइहालौँ ल। यसलाई काटिदिउँ, यसलाई काटिदिउँ, यो खोलौँ, प्रोजेक्ट खोलौँ। अनि प्रोजेक्ट खोलेर यसलाई रन गराइदिउँ। हाम्रो प्रोजेक्ट रन भयो। हाम्रो प्रोजेक्ट रन भएछ। त्यो चाहिँ यहाँनिर एउटा चेन्जेस के भयो भने एउटा ब्राउजर खोल्छु ल म। यहाँनिर गएर लोकल होस्ट 3000मा हाम्रो यहाँ केही पनि रहेछ। कन्ट्याक्ट भन्ने राउट बनाएको थियौँ होला हामीले सायद। अनि कन्ट्याक्टबाट केही चिज यहाँनिर युजरले केही हाल्थ्यो। अहिलेलाई यो गरेँ। अनि यहाँ एउटा फाइल चुज गर्न सक्यो। यसरी फाइल चुज गरेर के गर्न सक्यो त भन्दाखेरि यहाँनिर मेसेज पठाउँदाखेरि यसले होममा रेन्डर गर्यो। अब म चाहिँ के गर्ने त भन्दाखेरि यो डाटाबेसमा डाटा पनि गयो बस्यो होला, सायद बस्नुपर्छ। डाटाबेसमा डाटा एकचोटि हेरौँ ल। डाटा बसेको हुनुपर्छ, बसेको थियो सायद अस्ति त। हाम्रो मोटे भन्ने भित्र कन्ट्याक्टको लागि बनाएको थियौँ हामीले। भनेको अहिले भर्खर हामीले के हालेको थियौँ, यो एननाइट भन्ने रहेछ। यही हेरौँ ल, एननाइट भनेको चाहिँ हाम्रो डाटाबेसमा डाटा आएर बस्यो। अब डाटाबेसमा डाटा आयो, अब हामीले क्रिएट अपरेसन गऱ्यौँ। अब रिड अपरेसन गर्छौँ आज चाहिँ। रिड अपरेसन गर्नको लागि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि अब एउटा म के गर्छु भन्दाखेरि एउटा युआई निकालिरहेको छु ल। हाम्रो कन्ट्याक्ट फर्म रहेछ, यहाँनिर डाटा रहेछ। कन्ट्रोल ए कन्ट्रोल सी गर्दाखेरि हामी के गर्छौँ त भन्दाखेरि एउटा एआईमा गएर ओहो यसो गरौँ ल, create UI to render this data भनेर यसले बनाउँछ होला नि त्यही हो। खोकी लागेर मर्ने बेला भएपछि क्या कहाँबाट रेन्डर गर्नको लागि अब यसले युआई बनाउँदैछ। हामी के HTML CSS हानिराख्नु होइन, यसले दिएको युआई चाहिँ हामी लगेर ठ्याक्क जस्ताको त्यस्तो कपी पेस्ट गर्छौँ। अनि त्यहाँनिर लगेर हामी त्यो डाटा देखाइदिन्छौँ है त। हामीले के के देखाउँदैछ, जेनेरेट गर्दैछ, गरोस् न ढुक्कले के भएको छ र। हामी हतार के को लागि होइन, हतार गर्ने नै होइन, हतार गरेर गऱ्यो भने हतारको काम शैतानको काम भन्छ नि। यसले लगभग लगभग सक्यो। अब स्क्रिप्ट लेख्दैछ, इन्टरेक्टिभ फर डेमो भन्दैछ। अब इन्टरेक्सन यताउता गर्छ अरे। यसले यो कोड चाहिँ लेखेर सकेको थियो, कम्प्लिट गरेको थियो कि थिएन एकचोटि हेरौँ ल। अरे यसले त धेरै बेर त हेर्नै दिँदैन त। यस्तो गरेर हेर्दाखेरि सकेको छ। यसलाई कपी गरौँ। यसले के नाम राख्यो, कन्ट्याक्ट फर्म डाटा भनेको रहेछ। अब यसो गरौँ न, रेन्डर गर्न खोजेको त हो हामीले, ठुलो कुरा त केही पनि होइन। भ्यूमा जाने एउटा चिज बनाइदिन्छु म, के भन्दाखेरि फर्म डाटा भनेर ल, फर्म डाटा डट इजिएस भनेर भने यहाँ गएँ, यसलाई पेस्ट गरेँ। डकुमेन्ट डाटा रिफ्रेस यताउता के के भन्ने बनाएको छ स्क्रिप्ट के छ, simple interaction for demo purpose data यताउता अरे, केही फरक परेन हामीलाई। यसले के दियो एकचोटि त्यो हेर्नको लागि म एउटा यसको लागि हाम्रो के भनौँ त भन्दाखेरि एउटा एपिआई भनौँ, एप डट गेट भनेर के भनौँ त भन्दाखेरि राउटको नाम चाहिँ फर्म डाटा भनेर कहाँबाट चाहिँ खोकी लाग्यो फेरि।
हामीले अहिले के मात्रै के बनियो त्यो मात्रै रेन्डर गर्छु ल। अहिले चाहिँ यसो गरौँ न, अहिले गरेको भनेको हाम्रो यति छ, यही गर्दा पनि खासमा त्यस्तो साह्रो फरक त पर्ने होइन। यसो गरौँ ल, यसलाई बन्द गरौँ, यसलाई सेभ गरौँ। अब फर्म डाटा भन्ने छ होइन, फर्म डाटा भन्ने छ। मैले अब फर्म डाटा भन्ने ट्रिगर गर्दाखेरि अहिले हामीले बनाएको युआई देखाउनु पऱ्यो होइन त। यहाँ गएँ, यहाँ गएर फर्म डाटा क्यापिटल थियो होला सायद, के पो थियो यसमा नै थियो होला, फर्म डाटा भनेर छ। कन्ट्याक्ट फर्म सबमिसन यस्तो देखायो त, ए कसले सबमिट गर्यो भन्ने रहेछ। यहाँनिर रिफ्रेस डाटा गर्दाखेरि डाटा रिफ्रेस भने चाहिँ यसले केही गरेको छैन। यसो गरौँ ल, यो जिएसलाई चाहिँ म अहिलेलाई हटाइदिन मन लाग्यो मलाई, भन्दा पनि हेरौँ न के काम गर्दो रहेछ त्यसले। यसो गरौँ, फर्म डाटामा जाउँ हामी, सिम्पल इन्टरेक्सन भन्छ। अब सुरुमा चाहिँ यहाँनिर डाटा पास गर्नु पऱ्यो नि त होइन। हाम्रो डाटाबेस के छ हेरौँ सुरुमा। हाम्रो डाटाबेस भनेको कन्ट्याक्ट भन्ने छ। अब कन्ट्याक्टबाट डाटा आएको हुन्छ, त्यो डाटा त्यहाँनिर पास गरिदिउँ। कन्स्ट रिक्वेस्ट डट बडीबाट के आउँछ, name, email, message, phone number, subject, यति यस्तो कुरा आउँछ। के आउँछ भन्ने कुरा सुरुमा प्रिन्ट गरेर हेरौँ ल। कन्सोल डट लग के गरौँ त भन्दाखेरि रिक्वेस्ट डट बडीमा के डाटा आउँछ भन्ने कुरा हेरौँ। त्यसको लागि यो माथिल्लो भन्दा पनि तल्लो कोड चाहिँ मिले जस्तो लाग्यो, यसलाई हटाइदिउँ, यसलाई सेभ गरौँ अहिलेलाई। अनि के आउँदो रहेछ भनेर हेर्नको लागि चाहिँ यहाँ गएर एउटा फर्म भरौँ, के भयो कन्ट्याक्टमा एउटा फर्म भरौँ, फेक फिलर छँदैछ हाम्रो। एउटा फाइल चुज गरौँ अहिलेलाई, यो चुज गरेँ, ओपन गरेँ अनि सेन्ड गरेँ। यहाँनिर के के आयो त, खोइ त यसले त पेस्टै गरेन त। रिक्वेस्ट डट बडीमा के के डाटा आएको छ भन्ने कुरा देखायो नि त यसले त। कन्ट्याक्ट नै देखाएर छ कि। यसो गरौँ न, यो चिजलाई चाहिँ कहाँ देखाऊँ भन्दाखेरि नि कन्ट्रोल एक्स गरेर यहाँनिर देखाउँ ल। कन्ट्रोल भी गरेँ मैले, console dot log request dot body, request dot बडीमा के आयो भन्ने कुरा हेर्नु खोजेको थियो खासमा चाहिँ। अब यहाँ गएर हेर्दाखेरि के भने आएन त, किन आएन? यसो गरौँ ल, फेरि यसलाई रिलोड गरौँ। रिलोड गरेर यहाँनिर जाउँ अनि फाइल चुज गरेको छैन भने चाहिँ फाइल चुज गरौँ ल, यस्तै सेन्ड गरौँ। आइडी क्रिएट भयो, इन्सर्ट गरौँ। कन्सोल डट लग गर्दाखेरि रिक्वेस्ट डट बडीमा केही डाटै आएन त हौ, किन हो यस्तो? फर्म डाटा भनेको स्ल्यास फर्म डाटा के गर्दा आएन, आएन, अनडिफाइन्ड भन्दैछ। ए सरी, त्यहाँबाट आएको डाटालाई हामीले यहाँनिर लिनको लागि के छ त तरिका भन्दाखेरि यहाँ मिलाउनु पर्यो नि त सुरुमा त। के मिलाउँ त यहाँनिर भन्दाखेरि एप डट युज गरौँ, एक्सप्रेस डट के भनिन्छ यहाँनिर, एक्सप्रेस डट युआरएल एन्कोडेड। यहाँ हाम्रो चिज एक्सटेन्डेड ट्रु गरेपछि के हुन्छ, middleware to parse URL encoded data, त्यो डाटा चाहिँ अब हाम्रो यहाँनिर आउँछ है त। यो डाटा गरिसकेको छ, यो चिज त अगाडि नै गरिसकेको रहेछ त, हामीले यहाँ गरिसकेको रहेछौँ। यसो गरौँ न त, यो चिजलाई चाहिँ यहाँ माथि हालिदिएर हेरौँ न के आउँदो रहेछ। कन्ट्रोल एस ट्याब गऱ्यौँ, कन्ट्रोल एस गऱ्यौँ, अनि फेरि के गरौँ त भन्दाखेरि यहाँबाट कता जाने भन्दाखेरि हाम्रो कन्ट्याक्ट फर्ममा गएर यसलाई रिलोड गरौँ, एकचोटि भरौँ, फाइल चुज गरौँ, मैले जस्तै गरेर ओपन गऱ्यौँ, सेन्ड गरौँ, यो गयो। कन्सोल डट लगमा त कन्सोलै हुँदैन त, त्यसको आमाको के मिलेन। कन्सोल डट रिक्वेस्ट डट बडीमा के आयो के आयो हेर्नै पाइएन। यसो गरौँ अब, त्यसो भए डाटाबेसमा जाउँ, हाम्रो एडमिन छँदैछ, हाम्रो मोटे भन्ने छ, अनडिफाइन्ड देखाइरहेको थियो होला हौ सायद त्यहाँनिर, अनडिफाइन्ड भनेर देखाएको थियो, थिएन रहेछ, अनडिफाइन्ड देखाएको रहेछ। भयो फेरि एकचोटि फर्म गरौँ ल, लास्ट एकचोटि फर्म गरौँ, अब पनि भएन भने चाहिँ अति गरेको यसले भनेर बुझौँ। चुज फाइल गरौँ, फाइल चुज गऱ्यौँ, त्यस पछाडि यहाँ गयौँ, यो देखायो, खासै यसले केही गरेन, रिक्वेस्ट डट बडी भन्दैछ। यसो गरौँ, चिज पानी हालेको पानी हाल्छ यसो। अब यहाँ गएर फर्म डेटा भनेर मैले लिएँ, यहाँनिर अनडिफाइन्ड देखायो, रिक्वेस्ट डट बडीमा डाटा आएन, किन आएन? मैले हामी त्यो चिज त हालिसकेको थियो त होइन, रिक्वेस्ट डट बडी। यसो गरौँ ल, यहाँ के के आएको छ भनेर यहाँ दिएको रहेछ, name, email, message, phone number, subject, के के जति आएको रहेछ कि। यो चिजलाई चाहिँ यहाँनिर प्रिन्ट गरौँ ल, के भन्दो रहेछ। कन्ट्रोल जेड गरौँ, कन्ट्रोल एक्स गरौँ, रिक्वेस्ट डट बडीबाट आएर त्यो त्यहाँ गयो नि होइन। Console dot log request dot file भनेर चाहिँ रिक्वेस्ट डट बडीलाई चाहिँ हालिदिउँ न ल। लग the request body console भन्दैछ, हेरौँ request dot body request dot फाइलमा पनि आएको के आएको छ त्यो पनि हेर्दैौँ न त। Console dot log request dot file भनेको छ, त्यहाँ गरौँ, यो दुइटा चिज आउँछ, आएको चिज हामी हेरिदिउँ। यसो गरौँ, यसो गरौँ, सेन्ड गरौँ, आयो, यहाँ चाहिँ आयो, तपाईँहरूले यहाँ चाहिँ देखायो, त्यो चिज यहाँ देखायो है। किन अघि यो बन्द गरेर देखाएको थिएन क्या। यसो गरौँ न त, यो लाइनलाई हटाइदिउँ, कन्ट्रोल एस गरौँ, अनि फेरि पठाउँदाखेरि आइरहेको छ यो अझै पनि हैन, यो आइरहेको छ। तर रिक्वेस्ट डट बडीमा यो चिज आएको छ ल, ठिक छ, मैले माने कि ए हामीले त गेट गरेको हो नि त होइन, डाटा लिएको त होइन नि त, देखाएको मात्रै हो नि त, त्यसले त कहाँ डाटा लिन्छ त। ठिक छ, अब यसो गरौँ त्यसो भए, त्यो हामीले थाहा पाइहाल्यो त्यहाँनिर त्यो त्यो चिज आउँदो रहेछ भनेर। यसो गरौँ ल, कन्स्ट के गरौँ भन्दाखेरि डाटामा चाहिँ अवेट गरेर अघि चाहिँ आइसिङ हालेको छ। ओके, कन्ट्याक्ट भन्ने हाम्रो छ नि यहाँनिर, कन्ट्याक्ट भन्ने छ, कन्ट्याक्टमा फाइनल जे डाटा छ सबै के गर्ने, यो डाटा हालिदिने। अब डाटा सबै फाइन्ड गर्ने, फाइन्ड गरेर तान्ने हो नि त। हामीले त पोस्टको काम गरिरहेको छौँ अघिदेखि साइको भएर। अनि यसो गरौँ, अब यो चिज चाहिँ यहाँनिर आयो है, अब यो चिजलाई यहाँ पास गरिदिउँ। मैले डाटामा पास गरिदिएँ, डाटा भने डाटा भन्दा पनि के भनौँ त भन्दाखेरि यसो गरौँ न त, कन्ट्याक्ट भन्ने एउटा के दिएँ, कन्ट्याक्ट भन्नेमा डाटा भन्नेमा डाटा हालिदिएर पठाइदिएँ। त्योभन्दा अगाडि यहाँनिर गएर हेरौँ ल, कन्सोल गरेर कन्सोल डट लग डेटा के डेटा आयो भन्ने कुरा हेर्न पाइयो। अब चाहिँ यहाँनिर रिक्वेस्ट डट बडीमा अघि हामीले गरेको चिज हटायौँ, ओके। अब सेभ गरौँ। सेभ गर्दाखेरि त्यसले डाटा तान्छ भनेर फर्म डाटा एट हान्नु पऱ्यो है त, स्ल्यास फर्म डाटा। यसले के के छ डाटाहरू सबै देखायो, हामीसँग भएको डाटाहरू देखायो। ओके, यो डाटा अब हामीले के गर्यौँ त भन्दाखेरि यो फर्म डाटा भनेर आउटमा पास गर्छौँ। यो भनेको चाहिँ के हो भन्दाखेरि यो फर्म डाटा भनेको यो हो। अब यहाँनिर गएर कुरा मिलाउनु पर्यो। फर्म डाटा डट इजिएस छ यहाँनिर। अब यहाँनिर धेरैवटा चिज छ कि, यसो गरौँ ल। अब म यहाँनिर गएर फर इच लुप लगाइदिन्छु। भनेपछि यसलाई अलिअलि काटिदिउँ। आइटम साइटम के के भन्दै रहेछ कि यहाँ धेरैवटा आइटम रहेछ। फोन नम्बर सारा ए पखाइ के हटाएँ मैले अहिले भर्खर। Date submitted, submission to submitted April, name Sara जोन्सनले पठाएको अरे, इमेल भन्ने रहेछ, सारा जोन्सन, फोन नम्बर अरे, सब्जेक्ट भन्ने फल्स छ, not provided भन्दैछ, I wanted to let know how much भन्दैछ, अपलोड इमेज भन्दैछ, नो इमेज अपलोडेड भने पछाडि के गर्नु पर्यो त भन्दाखेरि डाटा कन्टेनर भन्ने छ नि यहाँनिर। हो, यो कन्टेनरभित्रको चिजलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि म लुप लगाइदिनु पर्यो। यसो गरौँ ल, यहाँ गएर अब इजिएसमा चाहिँ के छ भन्दाखेरि पर्सेन्ट यो गर्ने, अनि त्यस पछाडि यसो गरौँ ल। हाम्रो के आएको थियो त्यताबाट हामीले के भन्छ डेटा भनेर सायद होला, डेटामा लेखेको थियौँ हामीले, डेटा कि केमा, डेटा होइन होला सायद, एकचोटि हेरौँ ल। हामीले के कन्ट्याक्ट भन्ने पठाएको रहेछौँ, त्यहाँबाट contact dot for each loop चलाउँ। अब हामी फर त्यसके फर इच छ, अब सबमिसन भनेर भनेको रहेछ कि सबमिसनको ठाउँमा डेटै राखिदिन्छु ल, डेटा भनेर भने यो चिज भयो। यो चिज अब फर इच यो लाइनको लागि फर इच लुप चलो। अब यो भनेको कहाँसम्म चल्नु पर्यो त भन्दाखेरि हाम्रो डिप कहाँ छ, त्यो डिप हो, यहाँसम्म चाहिँ यसले यसलाई घुमाउनु पर्यो। ओके, यहाँनिर आइसकेको, यसलाई मैले हालसिले जस्तो तस्तै राखिदिएँ। अब के गरौँ त भन्दाखेरि सबमिसन आइडी भनेको रहेछ, आइडी यहाँनिर त्यसले दिन्छ, आइडी आउँछ। के के आउँछ, आइडी भन्ने छ यहाँनिर, आइडी भन्ने रहेछ ल, आइडी भन्ने आयो। यसो गरौँ, यसलाई पर्सेन्ट गरौँ, यस्तो गरौँ, यहाँनिर के डाटा तान्दैछ, डाटाबाट तान्न खोज्दैछौँ हामी, डाटाबाट यो आइडी भन्ने छ नि, यो आइडीको चिज तान्दैछौँ हामी। आइडी भन्ने छ डाटा डट अन्डरस्कोर गरेर राख्नुपर्छ कि पर्दैन त थाहा छैन मलाई, मैले अन्डरस्कोर बिनै गरेँ ल। यसलाई सेभ गरेँ, अहिलेलाई सेभ गरेँ, अनि त्यस पछाडि गएर एकचोटि रिलोड गरेर हेरेँ ल, के भन्छ connection error, Sequelize connection refuse भनेर एट कनेक्सन के मिलेन, यहाँ एरर आइसक्यो। Sequelize connection manager dot connect at process process के भन्यो, एट कनेक्सन म्यानेजर कनेक्ट भन्दैछ, के भन्यो त फेरि यसले त्यसकै आमाको सिक्वलाइज कनेक्सन रिफ्युज एरर आएको थियो। यहाँ हेरौँ ल के भयो, ए यो त बन्द भइसकेछ। अब फेरि यसलाई सेभ गरौँ, सेभ गरौँ भन्दा पनि यसलाई गएर फर्म डाटालाई रिलोड गरौँ। आइडीमा सब 1 2 3 4 5 देखाइरहेको छ, यसले आइडी देखाएन। ए सब आइडी भन्ने चाहिँ यही देखाइरहेको रहेछ होइन। यसो गरौँ न त, यो मैले के गरेँ अहिले सबमिसन आइडी भनेर चाहिँ यही देखाइरहेको छ, देखाएकै छैन त्यो। यो सेभ गरेँ मैले, स्प्याम भन्दैछ। यो चिज हेरौँ फेरि एकचोटि, ए गलत चिज देखाएको थियो अरे यसले त। भ्यालुमा चाहिँ भ्यालु हाल्ने हो नि त हामीले खासमा त। सबमिसन आइडी यो चलेर त्यहाँ गएकै छैन हेर, कस्तो छक्क लाग्दैछ मलाई। यसो गरौँ, डेटा डट आइडी, अब यहाँनिर गएर आइडी जानुपर्छ। अब चाहिँ अब रिलोड गरेर हेरौँ, फर्म डेटा आएन त, जस्ताको तस्तै आउँछ त त्यसकी आमाको। डेट सबमिटेड भन्दैछ, यहाँनिर डेट आएको छ हाम्रो। सुरुमा मिलाउने चिज मिलाऊँ, अनि लास्टमा किन काम गरेन भनेर लास्टमा हेरौँ ल। क्रिएटेड डेट हाल्नु पर्छ सायद हामीले यहाँनिर। डेट सबमिटेड भनेको छ, अब यहाँ आइहाल्यो डेटा डट डेट भन्ने छ हामीसँग।
डेट भन्दा पनि यहाँनिर क्रिएटेड डेट भन्दा चाहिँ त्यही हालिदिउँ न। हाम्रो डेट के हुन्छ, CREATED created date भन्ने हुँदो रहेछ, हो त्यसलाई लगेर हामीले हाल्यौँ। नेम भनेको छ, अब नेम पनि यहाँनिर आएकै छ। नेम पनि हामी के गरौँ भन्दाखेरि मिलाएर त्यही अनुसार डेटा, मैले के डेटामै राखेको छैन, डेटा कन्ट्याक्ट नै भन्ने भने डेटा डट नेम पोख्ला, डेटा डट नेम, नेम नेमै हो। इमेल भनेको छ, इमेल भनेको छ हामीसँग, इमेल भन्ने पनि रहेछ ल। डेटा इमेल भइहाल्यो। फोन नम्बर भनेको छ, not provided भनेको रहेछ यहाँनिर। फोन नम्बर पनि हामीहरू आएको हुन्छ, त्यो पनि देखाइदिउँ यहाँनिर। यसो गरौँ, त्यस पछाडि पर्सेन्ट डेटा फोन भन्ने छ, फोनमा फोन आएको छ। अर्को भनेको सब्जेक्ट भनेको छ, फिडब्याक भनेको छ। यहाँ हेरौँ यसले के दिन्छ, यहाँ पर्सेन्ट गरौँ, डेटा सब्जेक्टमा सब्जेक्ट छ, सब्जेक्टमा सपोर्ट भन्ने आएको छ, एकचोटि सपोर्ट देखाउनु पऱ्यो। अब मेसेज त्यसले हालेको मेसेज हामीले यहाँनिर देखाउनु पऱ्यो। भनिसके पछाडि के गर्नु पऱ्यो त, डेटा डट मेसेज, मेसेज छ हाम्रो, मेसेजमा मेसेज आउँछ। ओके, अपलोड इमेज, अब उसले हालेको इमेज देखाउनु पर्ने भयो यहाँनिर। भने पछाडि के पो थियो, नो इमेज अपलोडेड भनेको रहेछ कि। इमेज देखाउनुको लागि के गर्नुपर्छ त, हामीसँग आइएमजी भन्ने ट्याग होला होइन। यसो गरौँ, क्लास एम्टी मेसेज भनेको रहेछ कि, यसलाई हटाइदिउँ, स्प्यानलाई हटाइदिउँ, अनि यहाँनिर आइएमजी हालौँ। सोर्समा हाम्रो के हुन्छ भन्दाखेरि डेटाको क्लास इमेज प्रिभ्युर भनेर छ, अहिलेलाई यहाँबाट आएको छ भनेर बुझौँ, यति बुझौँ। अब यो इमेज देखाउनको लागि त मैले खोजेँ, तर इमेज त्यतिकै देखिँदैन यहाँनिर, त्यसको लागि यहाँनिर गएर मिलाउनुपर्छ। के गर्नु पर्यो त भन्दाखेरि एप डट युज गर्ने एक्सप्रेस डट स्ट्याटिक हाम्रो कहाँ छ डट स्ल्यास, यो स्टोरेजमा छ नि त इमेज त, त्यहाँबाट लाने हो नि त खासमा त, स्टोरेजमा इमेज छ। यहाँभित्रको चिजलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई चाहिँ एक्सेस दिए भनेको हामीले। ओके, हामीले यसलाई एक्सेस दियौँ। अब सायद यहाँनिर के डाटा देखाउनु पर्ने हो, फर्म डाटा आयो, हामीले हालेको डाटाहरू सबै आयो, हो कि होइन, सबै आयो। कहिले क्रिएट गर्यो, डेट अपडेट यति किनेको रहेछ, जोन स्मिथ धरे एकचोटि जोन यो भन्नेले हालेको रहेछ, कस्टमर सपोर्ट भनेको रहेछ, subject hello I am having trouble access my account, could you please help me reset my password यताउता भनेको रहेछ। नेपाली टाइम यहाँ दिएको छ, सबमिसन आइडी यहाँदेखि मात्रै आएको थियो अरे। फर्स्टको त युजर अपलोडेड इमेज भयो, फर्स्टको चाहिँ किन यसरी आयो यार? यसो गरौँ ल, होम डट इजिएस भन्दा पनि फर्म कन्ट्याक्ट फर्म, यसले काम चाहिँ गरिसक्यो, मैले थाहा पाइसकेँ होइन। कन्ट्याक्ट फर्म भन्दा पनि फर्म डाटा हामीले हेर्न खोजेको, योभन्दा अगाडि पनि त्यस्तो चिज थियो। यसले ए सेकेन्ड स्याम्पल डाटा सबमिसन भनेको छ, यहाँनिर यो स्ट्याटिक आएर बसिरहेको रहेछ। सबमिसन कन्टेनर भनेको छ, यो यसो गरौँ ल, सिफ्ट एटिजीलाई अहिलेलाई मैले हटाइदिएँ। डाटा कन्टेनर भनेको रहेछ, यसो गरौँ ल, ल ठिक छ, अहिलेलाई मैले सेभ गरिराखेँ। Contact form submission refresh data यताउता भनेको छ। अब मैले रिलोड गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि ठिक्क ए सबमिसन आइडी यसले यो पठायो, यो डेटमा यो पठायो, नेम ए यो भएको मान्छेले पठायो, इमेल यो भएको मान्छेले पठायो, फोन नम्बर यताउता भन्ने कुरा आयो यहाँनिर। अब के गरौँ त भन्दाखेरि नयाँ चिज एकचोटि हाली हेरौँ, अनि त्यो चिज हालेको चिज चाहिँ यहाँ आयो कि आएन भन्ने कुरा हेरौँ ल। फर्म डेटा भन्दा पनि यहाँनिर के छ, कन्ट्याक्टमा कसैले कन्ट्याक्ट गर्छ होला, जस्तो मैले अहिले मेरो नाम हालेँ मनिष भने इमेलमा यो हालेँ, phone number phone number phone number phone number हाल्दै हालेँ तर त्यो फोन नम्बर मेरो होइन। यसो गरेँ, नम्बर हालेँ, एउटा फाइल चुज गरेँ, फाइल यसो गरौँ ल, फाइल के चुज गरौँ त भन्दाखेरि नि यहाँभित्र भएको एउटा इमेज चुज गरौँ ल, यसलाई चुज गरेँ, सब्जेक्ट हामी जेनरल इन्क्वायरी भनेर चुज गरौँ। मेसेज भनेको हेलो बिग फ्यान सर, जे पायो त्यही है। यो चाहिँ फेरि त्यस्तो मिनिङफुल चिज चाहिँ केही पनि गरेको होइन, मैले यो गरेँ। This is home page आयो कि। सो होम पेजलाई पनि म रिडाइरेक्ट गरिदिन्छु ल। हाम्रो होम पेजमा नजाओस्, कहाँ जाओस् त भन्दाखेरि रेस्पोन्सवाला कहाँ छ, रिडाइरेक्ट स्ल्यास हाम्रो के बनाएको छौँ, फर्म डाटा भनेर बनाएको छौँ, फर्म डाटा है त। यहाँ जान्छ। अब यस्तो गरेँ, यहाँ गरे पछाडि हाम्रो फर्म डाटामा गयो। ल आइडिया जोन अहिले लास्टमा हालेको मैले के गरेको भन्दाखेरि लास्टमा भएको चिज आउँछ होला सायद। लास्टमा मैले भर्खर हालेको छ नि, लास्टमा भएको चाहिँ मैले हालेको चाहिँ फोन नम्बर यहाँनिर आयो, सबमिसन आइडी 10 अरे। अब यो चाहिँ बढ्दै इन्क्रिमेन्ट हुँदै हुँदै गयो, यति कुरा भयो है त। हामीले के गर्न सक्यौँ भन्दाखेरि रिड अपरेसन आजलाई गऱ्यौँ, तर यो अलिकति लेन्दी भयो, लेन्दी भन्दा पनि लामो भयो, तर क्लिन भयो नि त, कता कता के के इरर आयो यताउता सबै बुझ्यो नि त होइन। ल।